बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जतीले अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता, जसमाथि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखित र निराश हुनु अस्वाभाविक होइन। त्यस खालका कुराहरू पनि भए। 2 वर्षसम्म एउटै पार्टीको सरकार छ भने त्यहाँ कसैले सहभागी दलले समर्थन फिर्ता लिने पनि कुरा भएन, सहभागी दल अलग हुने भन्ने कुरा पनि भएन र अविश्वासको प्रस्ताव अरूले पनि राख्न सक्ने कुरा भएन। तर जब 2 वर्षको समय पुरा भयो त्यसपछि पार्टीभित्र असाधारण अस्वस्थता सुरु भयो। पदीय आकांक्षाका लागि, अस्वस्थ पदीय आकांक्षाका लागि र एउटा खास जङ्क्चरबाट पनि होइन, स्वस्थ प्रतिस्पर्धाबाट पनि होइन, जाल जेल षड्यन्त्र टिक्रमबाट, पार्टीभित्रको अस्वस्थ गुटबन्दीबाट अस्थिरता पार्टीमा पैदा गर्ने अथवा जेसुकै होस् तर आफूले पद प्राप्त गर्नुपर्छ भनेर केही तत्त्वहरू पार्टीभित्र क्रियाशील भए। त्यसले पार्टीमा एउटा असहज वातावरण बनाउँदै लग्यो। 2 वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा, पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बवन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गर्ने, जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर घटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू भए। यी कुराहरू हुँदै आएर हामी सबैलाई थाहा छ, यसअघि पनि हामीले अलिकति चर्चा गरेका छौँ। हुँदै आएर अनेक हामीले अनावश्यक पार्टीभित्र सम्झौता, यो दुनियाँमा कहीँ पनि पार्टीभित्र सम्झौताको परिकल्पना गरिँदैन। जब पार्टीभित्र सम्झौता हुन थाल्छ त्यो अस्वस्थताको पराकाष्ठा हो भन्ने बुझ्नुपर्छ। विधिबाट पार्टी चलिरहेका छैन भन्ने कुरो बुझ्नुपर्छ, किनभने पार्टीभित्र छलफल हुन्छ, निर्णय हुन्छ र निर्णय अनुसार अगाडि बढिन्छ। तर सम्झौताबाट नेताहरूको व्यवस्थापनका लागि कार्यदल बनाएर जनताका समस्या एकातिर छन्, देशका समस्या अर्कातिर छन्, नेताहरूको व्यवस्थापन भनेको छ, समस्या खडा गरेको छ, यो खालका कुराहरू र पार्टीभित्र पार्टी सञ्चालनका निम्ति अवैध सम्झौताको बाटोबाट जानुपर्ने कुरा यो लोकतान्त्रिक प्रणालीभित्र पार्टी पद्धतिभित्र पर्दै पर्दैन यो कहीँ पनि। तर हाम्रोमा त्यस्ता अभ्यास भएर हामीले पार्टीको बृहत्तर हित, किनभने हाम्रो पार्टीको एकता सँग राष्ट्रिय हितको प्रश्न जोडिएको छ, किनभने हाम्रो पार्टी फगत एउटा पार्टी होइन, राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी हो। त्यसकारण यो राष्ट्र हाँक्ने अभिभारा, यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूपमा, पार्टीको भविष्यलाई राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई, अनुचित कुराहरूलाई पनि स्वीकारेर भए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ। त्यो लचिलापनले पटक पटक सम्झौता गर्यो। ती सम्झौताहरू पटक पटक भएका सम्झौता, त्यो आज गर्यो, प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो, अनुकूल बन्यो भने त्यसलाई छोड्यो, फेरि अर्को बखेडा गर्यो। यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ अस्वस्थताको पराकाष्ठा चल्दै गयो। कहिले बैठकका लागि भनेको छ हस्ताक्षर गरेको छ, कहिले के का लागि भनेको छ हस्ताक्षर गरेको छ, हस्ताक्षर अर्कै प्रयोजनका लागि सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ, किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन गर्ने त्यसका लागि, तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम, सांसदहरूसँग पनि छलछामका कुराहरू भए। त्यसले हामीलाई पनि, हामी आफूले पनि हस्ताक्षर गरेर आफूसँग मेजोरिटी राख्नुपर्ने स्थिति बन्यो। र मैले कमरेडहरूलाई, जो सांसद कमरेडहरू हुनुहुन्थ्यो, खास गरी प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य कमरेडहरूले पनि संसदीय दलको हकमा सिग्नेचर गर्नु जरुरी थियो र हामीले जेन तेन उनीहरूको मेजोरिटी पुग्न दिएनौँ। यद्यपि कतिपय साथीहरूमा स्पष्टता ल्याउन सकिएन होला, त्यस कुराको महत्त्व बुझाउन सकिएन होला, तर आम रूपमा कमरेडहरूले पार्टी जोगाउने पक्षमा हस्ताक्षर गरेर पार्टीलाई मेजोरिटी, उताको मेजोरिटी कमसेकम पुग्न नपाओस् भन्ने कुरामा त्यति बेला हामीसँग केही मतले, केही हस्ताक्षरले मेजोरिटी पुगेन र उता पनि मेजोरिटी पुगेन, तर हामीसँग मेजोरिटी पुग्नु वाञ्छनीय हुन्थ्यो, जसले गर्दा उनीहरूको अपेक्षा समाप्त हुन्थ्यो। हाम्रो पार्टीले संस्था र गुटको बीचमा भेद छुट्याउन नसक्ने नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथमा हुने खालको स्थिति, दुःखद स्थिति बन्यो, जसबाट स्पष्ट भयो कि अब पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ।